हामीले यहाँ पुर्याएर अलिकति यसलाई सुरुवात गरेर अलिकति छोडेछौँ। कोरियाको खिन्यम इल, कोरियाको चाहिँ स्मरण गर्ने दिन, उत्सव मनाउने दिन, मनाउने सम्झना गर्ने दिन, त्यस्तो बारेमा चाहिँ हामीले यो च्याप्टरमा पढ्दैछौँ। ठ्याक्कै हामीले यतातिर पुर्याए जस्तो लागिरहेछ। आल्माजुन गसुल खोल्ला मुन्जाङुल वानसाङ हाँसियो। मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। अरिनी नाल, अरिन भनेको बच्चा केटाकेटी, नाल भनेको दिन, बच्चाको दिन बाल दिवस, अबई नाल अभिभावक दिवस, सुसुङै नाल गुरु पूर्णिमा टिचर दिवस, खुल्लोजा ए नाल कामदार दिवस मजदुर दिवस। सबै दिवसै दिवस, उत्सवै उत्सवको बारेमा दिइरहेछ। यसको बारेमा हेर्ने हो भने ओल इरिलुन 5 महिनाको 1 गते चाहिँ डडट इयो डडट हो खुरेछ, त्यसैले सुइनुन भइसका मान्नायो। त्यसैले चाहिँ सुइनुन सुइदा भनेको आराम गर्नु, आराम गर्ने कम्पनी चाहिँ धेरै हुन्छ, भनेको चाहिँ बिदा हुने कम्पनी धेरै हुन्छ। 5 महिनाको 1 गते चाहिँ कुन के उत्सव रहेछ त भन्दा 5 महिनाको 1 गते यो खुल्लो जा नाल भनेको चाहिँ मे फर्स्टमा खुल्लो जा नाल भनेपछि ओल इरिरुन 5 महिनाको 1 गते चाहिँ खुल्लो जाई नाल निक्याउ निक्याउ पनि लाउने हो कि के हो, निक्याउ निक्याउ के पनि लाउनु पर्छ भनेपछि खुल्लो जाई नाल इयो, त्यसैले सुइनुन भइसकेका मानायो। आराम गर्ने कम्पनी धेरै छन् भनेको चाहिँ बिदा हुने कम्पनी धेरै छन्। ओल ओइरुन 5 महिनाको 5 गते चाहिँ 5 महिनाको 5 गते भनेको के रहेछ, अरिनी नाल रहेछ, अरिनी नाल बाल दिवस। 5 महिनाको 5 गते चाहिँ अरिनी नाल इयो अरिनाल इयो खुरेछ, त्यसैले अरिन छोक्का एगे सनमुल छोस्सयो। अरिन बच्चा चाहिँ छोक्का एगे भनेको चाहिँ अब यो भतिजीहरूलाई भतिजलाई चाहिँ उपहार दिए भन्ने कुरा गरे। भनेपछि अब 5 महिनाको 8 गते चाहिँ 5 महिनाको 8 गते चाहिँ के हो त, ए 5 महिनाको 8 गते चाहिँ अबै नाल रहेछ। 5 गतेको 8 5 महिना 8 गते ओल फारिरुन 8 महिनाको 5 गते 8 गते चाहिँ अबै नाल रहेछ, अबै नाल अभिभावक दिवस हो खुरेछ, त्यसैले फोनिमके कुसुल थारथुरिसयो। आमा बुवालाई चाहिँ लुगा रे फुल चाहिँ अब टक्र्याउँछु, चढाइदिन्छु अथवा चाहिँ फुल चाहिँ दिन्छु, टक्र्याउँछु भन्ने कुरा गर्यो। अब 5 महिनाको 15 गते भन्ने कुरा चाहिँ अब के बाँकी रह्यो त भन्दा सुसुङ्गे नाल रह्यो। 5 महिनाको 15 गते ओल सिप ओइरुन 5 महिनाको 15 गते चाहिँ सुसुङ्गे नाल यो सुसुङ्गे नाल हो खुरेछ, त्यसैले सानसेङ निम्के खामसाए माउमुल छन हारेको हियो भनेपछि यो त्यसैले सन्सिङले चाहिँ खामसा भनेको चाहिँ धन्यवादको अथवा चाहिँ कृपाको अथवा चाहिँ कृतज्ञतालाई चाहिँ मनदेखि चाहिँ के गर्छ अरे प्रदान गर्ने विचार गरेको छु, मनलाई चाहिँ कृतज्ञताको मनलाई चाहिँ प्रदान गर्ने गरेको छु भनेपछि अब व्यक्त गर्ने विचार गरेको छु भन्ने कुरा गरेँ त। भनेपछि यसमा त्यही बुझ्नुपर्ने कुरा यो डेटमा चाहिँ के के पर्छ भन्ने कुराको बारेमा छ, तर इक्जाममा चाहिँ यसरी चाहिँ सायद सोध्दैन होला। यसरी भनेको मतलब यो डेटमा चाहिँ माथिको के पर्छ भन्ने कुरा चाहिँ सोध्दैन होला। तपाईहरुले यो नेपालीमा चाहिँ थाहा पाइराख्नुहोस्, यो उत्सवको बारेमा यस्तो यस्तो नेपालीमा थाहा पाइराख्नु पर्यो। अनि नेपालीमा थाहा पाइसके पछाडि के गर्छन् भन्ने कुरा थाहा भइहाल्छ। जस्तो अरिनाल बाल दिवसमा, अबैनाल अभिभावक दिवसमा, सुसुइनाल टिचर दिवसमा, खुल्लजैनाल कामदार गर्ने दिवस, कामदार दिवस अथवा मजदुर दिवसमा चाहिँ के के गर्छन् भन्ने कुरा नर्मल्ली अर्थबाटै पनि थाहा भइहाल्छ। त्यति चाहिँ थाहा पाइराख्नु पर्यो। नत्र भनेदेखि चाहिँ यो डेटमा के के गर्छन् अथवा चाहिँ यो डेटमा कस्तो कस्तो चाडपर्व अथवा चाहिँ उत्सवहरू अथवा चाहिँ खिनेमिल सम्झना गर्ने दिन अथवा चाहिँ स्मरण गर्ने दिन चाहिँ पर्छ भन्ने कुरा चाहिँ यो चाहिँ सायद सोध्छ जस्तो चाहिँ मलाई लाग्दैन। ल नुनमा जाउँ। नुन भनेको ने, हामीले नुन भनेको ने भनेर पढेको थियौँ, योभन्दा अगाडि पढिसक्यौँ कि अगाडि के त कता छ कुनै। भिएसटीमा नुन लाग्छ भने त्यो ने हुन्छ, प्रेजेन्ट टेन्स हुन्छ त्यो। अनि भिएसटीमा न अथवा उन लाग्छ भने अथवा थोङ्सामा भनौँ, थोम्साङमा न अथवा उन लाग्छ भने त्यो एको हुन्छ, पास्टमा हुन्छ। र भिएसटीमा ल र उल लाग्छ भने त्यो चाहिँ फ्युचर हुन्छ, त्यो चाहिँ नेवाला भन्ने हुन्छ भन्ने कुरा हामीले पहिला नै धेरै चर्चा गरिसकेको। यसमा भिएसटी प्लस नुन लाग्छ, यो चाहिँ ने भन्ने अर्थ दिन्छ, त्यहीको बारेमा हामीले पढ्दैछौँ। नुन उन उन, नुन उन चाहिँ थोङ्साए फुच्छ, थोङ्सामा टाँसिएर, क्रियामा टाँसेर थुइए ओनुन मेङसारुल कुम्य छुमेन्स ह्यन्जे इरनानुन इरना फानबोक थुइनुन इल्बानजक सासिर इमुल नाथा निम्निदा भनेछ। एकछिन है त। भनेपछि पछाडि नुनुन थोङसामा टाँसिएर थुइए उनुन मेङसारुल पछाडि आउने नामलाई कुम्य छुमेन्स, कुमिदाबाट आएको, कुमिदा भनेको सजाउनु, सजाइदिँदै सजाइदिँदै मेन्सो मेन्स तैदै सजाइदिँदै ह्यन्जे इरनानुन वर्तमानमा अथवा चाहिँ अहिले प्रेजेन्टमा उत्पन्न हुने इरना उत्पन्न हुने उत्पन्नलाई अथवा चाहिँ फानबोक थोइनन भनेको चाहिँ यसलाई चाहिँ दोहोरिने काम इल्बानचक सासी मेउल नाथा निन्दा सासिर इमुल नाथा निन्दा साधारणतयाको सत्यलाई अथवा चाहिँ तथ्यलाई चाहिँ जनाउँछ भनेछ। भनेपछि थोङसा हिङसामा टाँसिएर पछाडि आउने नामलाई चाहिँ सजाएर अलिकति नामलाई सजाएर भनेको चाहिँ नामलाई जोडेर अलिकति नामलाई अलिक मिठास बनाएर वर्तमानमा उत्पन्न हुने उत्पन्न अथवा चाहिँ दोहोरिने काम र इल्बानचक सासिल सामान्य सत्यलाई सामान्य सत्य तथ्यलाई चाहिँ जनाउँछ भन्ने कुरा गरेछ। अब यसमा जति जे जे भने पनि यसमा अर्थ चाहिँ के बुझ्नु पर्यो तपाईँलाई भन्दा नुन भन्ने अर्थ दिँदो रहेछ, यसले चाहिँ वर्तमान अवस्थालाई जनाउँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जस्तै खगी यस साजिनु चिङ्नुन सारामी वाङमिन सियो भनेपछि खगी छगी यस त्यहाँ फोटो खिच्ने मान्छे वाङमिन सियो भनेपछि नुनको अर्थ चाहिँ ने, नउनको एको भनेर अर्थ चाहिँ हामीले पढेको थियौँ। अनि सुसुङ्गी नारुन सनसिङ निम्के खाम्सा ए माउमुल छन हानुन नारियो। सुसुङ्गी नाल चाहिँ टिचर दिवस चाहिँ सनसिङ निम्के टिचरलाई खाम्सा ए माउमुल छन हानुन नारियो धन्यवादको मनलाई चाहिँ अब व्यक्त गर्ने दिन हो रे अथवा चाहिँ कृतज्ञता व्यक्त गर्ने दिन हो रे। छनुन खागु मान्दुनुन इरुल हेयो म चाहिँ फर्निचर बनाउने काम गर्छु। अब यसमा नुनको कुरा गर्यो, भिएसटीमा नुन अथवा चाहिँ थोङसामा चाहिँ नुन लाग्दो रहेछ। अनि हिङसामा चाहिँ कस्तो लाग्छ यो वर्तमान अवस्था जनाउने भन्ने कुरामा पनि हामीले यसमा दिएको रहेनछ कस्तो बेलामा नुन लाउने भन्ने कुरा चाहिँ। अब यहाँ मान्दुलदामा ल हटाइदियो, ल किन हटाइयो भन्ने कुरा हामीलाई थाहा छैन। न वर्षबाट सुरु हुने व्याकरण आयो भनेदेखि चाहिँ ल हट्छ, त्यही भएर चाहिँ ल हटेको एउटा कुरा। अनि अर्को कुरा पनि बुझ्नुपर्ने कुरा के छ भन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो थोङसामा चाहिँ नुन लागेर आउँदो रहेछ भने हिङसामा चाहिँ न अथवा उन लाग्ने कुरा हुन्छ है, त्यो पनि ख्याल गर्नु होला। थोङसामा नुन लाग्छ र हिङसामा न अथवा उन लाग्छ है। ल मुनिपट्टि जाउँ। फोगिवा खाची मुन्जङ्गल फाकुसेयो उदाहरणसँग जस्तै वाक्यलाई फाकुसेयो भनेको चाहिँ अब परिवर्तन गर्नुहोस्, एक्सचेन्ज गर्नुहोस्, परिवर्तन गर्नुहोस् भनेको अब यसमा यसलाई कसरी परिवर्तन गरेछ त्यस्तै गरेर हामी गर्नु पर्यो रे। फुवाङसीका फसरुल थायो, फुवाङजी चाहिँ बस चढ्छ, खु पसुनुन त्यो बस चाहिँ साम्बेक ओ बन ए यो 305 नम्बर हो भनेर चाहिँ फुवाङसिल्टी चाहिँ बस चढ्छ, त्यो बस चाहिँ 305 नम्बर हो भनेर भन्दैछ। फुवाङसीका थानुन फसुनुन साम्बेक ओ बन ए यो भन्नुपर्छ भनेपछि त्यही थादालाई चाहिँ यो हटाइदिने, फुल स्टप हटाइसके पछाडि नुन लगाइदिने रहेछ, त्यति मात्रै हो, अरू केही फरक छैन। भनेपछि हामीले यसमा भन्नु पर्यो भने यगिनुन होइसायो, यगिनुन होइसायो अनि थारासीका यी होइसाएस इरहेयो। के त यसमा अब फेरि माथिपट्टि पो थादा भन्ने भर्ब छ र डाइरेक्ट यसले थानुन लगाइदियो त, अब मुनिपट्टि त भर्ब छैन। पाउनु त मुनिपट्टिको एक नम्बरलाई त्यतिकै छोडिदिउँ, दुई नम्बरदेखि हेरौँ है त। त्यस्तै अब यसमा भर्ब राखेको छ, यसमा नि भर्ब राखेको छ, अनि त्यसपछि यसमा पनि साल्दा भन्ने भर्ब छ। अब यसमा त भर्ब नै छैन फर्स्टमा त। यसमा 2 नम्बर हेरौँ है त। फुखामसीगा एङवारुल फायो, फुखामसी चाहिँ फिल्म हेर्छ, खु एङवानुन हाङ्गुक एङवा यो, त्यो फिल्म चाहिँ हाङ्गुक एङवा हो, त्यो फिल्म चाहिँ कोरियन फिल्म हो भनेपछि फुखामसीनुन एङवारुल फोनुन एङवानुन हाङ्गुक एङवा यो भन्नु पर्यो। भनेपछि अथवा चाहिँ फुवाङसीगा फोनुन एङवानुन हाङ्गुक एङवा भन्नु पर्यो। भनेपछि फुवाङसीले हेरेको फिल्म चाहिँ कोरियन फिल्म हो। यसमा एङवा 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 धेरै एङवा एङवा जस्तो देखिन्छ, त्यही भएर अलिक नमिले जस्तो चाहिँ तपाईँलाई लाग्यो भनेदेखि चाहिँ फुखामसीगा फोनुन एङवानुन हाङ्गुक एङवा एयो भनेपछि यसलाई चाहिँ दुईवटा सेन्टेन्सलाई जोड्ने काम गरिदिने रहेछ। त्यस्तै युसुफ सिगा हाङ्गुक उम्सिकुल छुवायो भन्दैछ भनेपछि युसुफ सिगा हाङ्गुक उम्सिकुल छुवायो खु इम्सिकुन फिबिम्पापियो भनेपछि युसुफ सिगा छुवा हानुन उम्सिकुन फिबिम्फापियो भन्नु पर्यो। भनेपछि युसुफ सिगा छुवा हानुन उम्सिकुन फिबिम्फापियो भन्नु पर्यो है त। त्यस्तै छे छिङ्गुनुन थेल भेतुनाम ए सारायो छनुन खु छिङ्गु एगे सनमुल फनेल कयो, म चाहिँ त्यो साथीलाई चाहिँ सनमुल पठाउनु छु भनेपछि छे छिङ्गुनुन छे छिङ्गु सानुन ए छे छिङ्गुनुन भेतुनाम छे छिङ्गु भेतुनामे सानुन भन्नु पर्यो।
सुनिन्थ्यो।
भनेपछि छे छिङ्गु भेतुनामे सानुन अलिकति अझै पनि मिले जस्तो छैन पक्नु है। भेतुनामे सानुन छिङ्गुएगे सनुल फनेल क त्यही हो। भनेपछि भेतुनामे सानुन छिङ्गुएगे सनमुल फनेल कयो भन्नु पर्यो। भनेपछि भेतुनाममा बस्ने साथीलाई सनमुल पठाउनेछु। भेतुनाम ए सानुन छिङ्गुएगे सनमुल फनेल कयो। यसमा युसुफ सिगा छुवा हानुन उम्सिकुन फिबिम्फापियो। यसमा फुवाम सिगा फोनुन एङवानुन हाङ्गुक एङवा एयो। यसमा अब यो कुरा चाहिँ खै मिल्छ जस्तो लाग्दैन। भनेपछि यसमा नुन लगाइदिने हो भने थारासिगा इरानुन होइसागा यगिएयो भनेर भन्नु पर्यो भने यसमा चाहिँ मिलाउने हो भने यसमा अगाडिपट्टि त थोङ्सा नै छैन, यतापट्टिबाट मिलाउने हो भने थारासिगा इरहानुन होइसागा यगिएयो भन्नु पर्यो। थारासीले काम गर्ने कम्पनी चाहिँ यहाँ छ भनेर चाहिँ भन्नु पर्यो त। अब यसमा लाउनु पर्ने कुरा के रहेछ त भन्दा विशेष बुझ्नुपर्ने यसले चाहिँ वर्तमान अवस्थालाई जनाउँदो रहेछ र यसमा चाहिँ यो वाक्यको जुन मेङ्सा छ त्यो मेङ्सालाई चाहिँ सजाइदिएर वर्तमानमा उत्पन्न हुने अथवा चाहिँ कन्टिन्यू हुने, लगातार हुने, दोहोरिने, कन्टिन्यू हुँदा नै दोहोरिने कुरालाई चाहिँ जनाउँछ, त्यही कुरा चाहिँ बुझ्नु है त। ल मुनिपट्टि हेरौँ। चित्रलाई हेरेर उदाहरणसँग जस्तै वार्तालाप गरी हेर्नुहोस्। कुरिमुल फोगो फोगिवा खाच्ची थेवाई फस्यो। चित्रलाई हेरेर उदाहरणसँग जस्तै वार्तालाप गरी हेर्नुहोस्। चित्रमा हेर्ने हो भनेदेखि चाहिँ यसमा थारा सोल्टीको रहेछ। थारा सोल्टी चाहिँ छङ्सो आएको हिस्सा हो, खाल्लो सोल्टी चाहिँ सिन्नुल फोको हिस्सा हो, छारा सोल्टी चाहिँ खफिरुल मासीको हिस्सा हो, अर्को मिमिन आहुङ सोल्टी चाहिँ उम्माकुल थुतको हिस्सा हो। भनेपछि यिनीहरू चाहिँ यति मान्छे भए। नुगा वाङ मिमिन आहुङ सियो, कुन चाहिँ नुगु चाहिँ कुन चाहिँ सोल्टी चाहिँ मिमिन आहुङ हो भनेपछि फोगी यसको बारेमा भन्दैछ। उमाकुल थुन्नुन सारामी मिमिन आहुङ सियो, गीत चाहिँ सुन्ने मान्छे चाहिँ मिमिन आहुङ सियो भन्नुपर्ने रहेछ। भनेपछि यसमा पनि के लाउनु पर्ने रहेछ त भन्दा यसमा भर्बमा नुन लगाइदिनु पर्ने रहेछ, त्यति हो। जस्तै अब हामीले भन्नु पर्यो भने नुगा छारा सियो भन्ने, को चाहिँ छारा सियो भनेपछि खफिरुल मासी नुन कफी पिउने सारामी छारा सियो भन्ने। त्यस्तै नुगा खाल्लो सिएयो, को सोल्टी चाहिँ खाल्लो हो भन्दा सिनमुलुल फोनुन सारामी खाल्लो सिएयो भन्ने। फेरि त्यस्तै नुगा थारा सिएयो भन्ने, अनि छङ्सो हानुन सारामी थारा सिएयो भन्नु पर्यो। भनेपछि यसमा जे जे गरिरहेको छन् त्यसमा नुन भनिदिने रहेछ। जस्तो यो चाहिँ उम्माकुल थुन्नुन सारामी मिमी नाउङ्गिएयो, खफिरुल मासिनुन सारामी छारा सिएयो, सिन्नुल फोनुन सारामी खाल्लो सिएयो, त्यस्तै छङ्सो हानुन सारामी थारा सिएयो भन्नुपर्ने रहेछ।
ल त्यही कुरा है त। अझै अगाडि हेरौँ। थेवा इल वार्तालाप 1। युजिन्सी खाच्ची छनेक मगुल्लेयो मियान हेयो नेइल अबैनालिरास सन्मुल सार खाया हेयो अबैनारियो खुगे मुसुन इरिन्देयो अबैनारुन फुमुनिमके खामसाउइ माउबल छनानु नारियो इनाल फुमुनिमके कोसुल थाराथुरिगो सन्मुल्दो थुर्यो मादुसी नाराएदो अबैनारी इसयो ने खुरजिमान नेफारेनुन अमनी नालग्वा आबजे नारुल तारो इसयो। यो कुरा हामीले हिजो पनि भनेको थियौँ। अबैनाल आइगिरुल हानिका अबैनाल इयागिरुल हानिका खोयाङे खेसिन फुमनिमी फोगो सिम्ने यो भन्दैछ। भनेपछि यो हामीले उच्चारण गऱ्यौँ। अब सँगसँगै कोरियनले उच्चारण गरेको नि हेरौँ है त। कोरियनले उच्चारण गरेको हेरौँ।
유진 씨, 같이 저녁 먹을래? 유진 씨, 같이 저녁 먹을래요?
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
어버이날이요? 그게 무슨 날인데요?
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요. 이날 부모님께 꽃을 달아드리고 선물도 드려요. 마두씨 나라에도 어버이날이 있어요?
네. 그렇지만 네팔에는 어머니 날과 아버지의 날이 따로 있어요. 어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요.
भनेपछि कुरा चाहिँ कस्तो रहेछ त भन्दा
네요?
어버이날은
चुप लाग, चुप लाग। अनि कस्तो रहेछ कुराकानी चाहिँ भन्दाखेरि यो माधु भन्ने नेपाली सोल्टी रहेछ, युजिन भन्ने चाहिँ कोरियन सोल्टी रहेछ। अनि दुईवटा सोल्टी बिचको भएको कुराकानी हो। अब कोरियामा चाहिँ कसरी कसरी उत्सव मनाउँछन्, नेपालमा कसरी कसरी उत्सव मनाउँछन्, त्यही कुरा नेपालमा पनि मनाउँदा कसरी मनाउँछन् भन्ने कुराको बारेमा चाहिँ भन्दैछ। भनेपछि अलिकति मजा लाग्ने कुरा चाहिँ किन छ त भन्दाखेरि नेपालको संस्कृतिको बारेमा पनि त्यहाँ राखिदिएको छ। कोरियनहरूले चाहिँ नेपाली संस्कृतिको बारेमा पनि राखिदिएको छ। किन भन्दा अब यहाँ पछि हेरौँ है त। युजिन्सी युजिनजी खाच्ची छनेक मगुल्ले हो, सँगै खाना खाने हो। यो ल ल्यायो उल्लेयो ल ल्यायो उल्लेयो भनेको चाहिँ इन्फर्मल्ली रूपमा चाहिँ प्रश्न गर्दा एन्सर गर्दा सबैमा प्रयोग गर्न मिल्छ। यो चाहिँ फ्युचर टेन्समा है, फ्युचर टेन्समा चाहिँ प्रश्न गर्दा अथवा उत्तर दिँदा दुईटैमा प्रयोग गर्न मिल्छ। हेर्नु त, मगुल्ले हो खाना खाऊँ कि खाना खाने हो, युजिन्सी खाच्ची छनेक मगुल्ले हो, युजिन्सी सँगै खाना खाने हो, सँगै खाने खाउँ, खाने त खाने भनेर भन्दैछ। मियान हेयो माफी चाहन्छु, I am sorry. नेरी भोलि चाहिँ अबैनारी रास अबैनाल भएको कारणले गर्दाखेरि, प्यारेन्ट्स डे भएको कारणले गर्दाखेरि सन्मल सारा खाया हियो उपहार किन्न जानै पर्छ भनेर भन्दैछ। अबैनारी यो अबैनाल भनेर चाहिँ अलिकति अचम्म झस्याङ्ग भएको जसरी भन्दैछ। खुगे मुसुन नारिन्देयो, त्यो चाहिँ केमा दिन हो, कस्तो दिन हो। यो देयो भन्ने चाहिँ नुन्देयो उन्देयो भन्ने हामीले पढेको थियौँ। नुन्दे उन्दे, नुन्दे उन्दे भनेको चाहिँ विशेष गरेर अन्तिमतिर लाग्छ भनेदेखि चाहिँ त्यसले वाक्यलाई मिठास बनाउने कामहरू गरेको हुन्छ। त्यसको ठ्याक्कै यही नै अर्थ आउने भन्ने हुँदैन, त्यत्तिकै प्रयोग गरिरहेको हुन्छ। यो खुगे भनेको चाहिँ खु भनेको त्यो भइहाल्यो, गे भनेको खसीबाट आएको हो, खसी, खसी भनेको कुरा हो नि त। खुगे मुसुन नारिन्दियो, त्यो कुरा चाहिँ के कुन दिन हो। अभैनारुन अभैनाल अभिभावक दिवस चाहिँ, अभिभावक दिवस अथवा प्यारेन्ट्स डे चाहिँ फुमोनिमके प्यारेन्ट्सलाई आमा बुवालाई खामसाउई मामुल कृतज्ञताको मनलाई प्रदान गर्ने दिन हो। छनहारुन प्राप्त दिने प्रदान गर्ने दिन हो। भनेपछि यो अभैनाल चाहिँ प्यारेन्ट्सहरूलाई धन्यवाद अथवा कृतज्ञताको मनलाई प्रदान गर्ने दिन हो रे, दिने प्राप्त गर्ने दिन हो रे।
इनाल फुमनिमके कोसुल थारा थुरिगो यो दिनमा चाहिँ फुमनिमके फुललाई चाहिँ चढाइदिने अथवा चाहिँ उपहार दिने भएको कारणले गर्दाखेरि चाहिँ सन्मुल्दो थुर्यायो, सन्मुल्दो उपहार पनि दिइन्छ। माधुसी नारायदो अबैनारी इसयो, माधुजीको नारामा पनि अबैनाल छ भन्दैछ। भनेपछि माधुसोल्टी र नेपालको हो नि त, नेपालमा पनि छ भनेर सोधेको। ने हजुर खुरजीमान तै पनि नेपारेनुन नेपालमा चाहिँ अबैनालगा यसरी अमनी नालगा आबजी ए नारी तारो इसयो नि त। अमनीको नाल र आबजीको नाल चाहिँ छुट्टै हुन्छ रे। आमाको विशेष दिन र बुबाको विशेष दिन भनेको, यो आमाको विशेष दिन भनेको चाहिँ कुशी औँसी, सरी यो चाहिँ के औँसी भन्ने हुन्छ नि, चैततिर पर्छ, आमाको मुख हेर्ने औँसी के भन्छ त्यसलाई। अनि आबजी नाल भनेको चाहिँ यो कुशी औँसीमा पर्छ जस्तो लाग्छ मलाई सायद। भनेपछि हाम्रो चाहिँ अमनी नाल र आबजी नाल फरक फरक हुँदो रहेछ। तर कोरियामा चाहिँ अबै नाल भन्ने बित्तिकै उनीहरूको चाहिँ छुट्टै एउटा हुँदो रहेछ, हाम्रो चाहिँ आबजीको छुट्टै छ, अमनीको छुट्टै छ। भनिसके पछाडि कस्तो भयो त भन्दा यो कोरियनले हाम्रो किताबमा पनि यसरी हाम्रो नेपालको संस्कारको बारेमा राखिदियो। अब अरू अरूको देशको राखेको भएदेखि चाहिँ हामीलाई अब मतलब हुँदैन त्यो, अथवा चाहिँ हाम्रो देश र कोरियाको मात्रै सम्झौता भएर हाम्रो देशबाट मात्रै कोरिया जान्छन् जस्तो भइदिएको भएदेखि चाहिँ बरु नेपालको नै राखेछ भने जस्तो खासै चासो नहुन्थ्यो होला। तर हामी लगायत 17वटा देशबाट कोरिया लाने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो देशको संस्कृतिको बारेमा नै लेखिदिँदाखेरि चाहिँ अलिकति अलि प्राउड फिल भएको जस्तो चाहिँ फिल चाहिँ हुँदो रहेछ। तपाईँहरूलाई कस्तो भयो त? किन भन्दा तैपनि खुरजीमान तर पनि नेपारेनुन अमनी नालगा आबजी ए नारी तारो इसयो। नेपालमा चाहिँ अमनीको नाल र आबजीको नाल भनेको चाहिँ आमाको मुख हेर्ने र बुबाको मुख हेर्ने हाम्रो छुट्टै छुट्टै हुन्छ। आमालाई विशेष सम्झना गर्ने दिन र बुबालाई विशेष सम्झना गर्ने दिन फरक फरक हुन्छ। तर कोरियामा चाहिँ अब यी नाल एउटै हुँदो रहेछ, त्यही दिनमा चाहिँ बुबा आमालाई सम्झिने हुँदो रहेछ। अब यी नाल इयागिरुल हानिका, अब यी नाल भनेको चाहिँ त्यही अब प्यारेन्ट्स डेमा चाहिँ प्यारेन्ट्स डे चाहिँ इयागिरुल हानिका अब कुराकानी गर्ने भएकोले खोयाङ्गे खेसिनुन जन्म गाउँमा खेसिदा भनेको साल्दा बसोबास गर्ने फोमनिम यी फोगो सिम्ने हो, फोमनिमलाई चाहिँ हेर्न चाहन्छन् नि भनेर चाहिँ अचम्म व्यक्त गर्दैछ। अब हाम्रो नै यसमा चाहिँ प्यारेन्ट्स डे अथवा चाहिँ अभिभावक दिवस भनेर उनीहरूले कुरा गरिदियो, तर हाम्रो त यहाँनिर बुबाको मुख हेर्ने आमाको मुख हेर्ने भन्ने नै चलन छ। भनिसके पछाडि अबै नालमा चाहिँ कुराकानी पनि गर्ने भएकोले जन्म गाउँमा भएको परिवार यो चाहिँ जन्म गाउँमा बस्ने आमा बुबालाई हेर्न चाहन्छन् नि भनेर भन्दैछ। अब हेर्न चाहन्छन् भनेकै अब कसरी बुझ्नु पर्यो भन्दाखेरि हाम्रो नेपालमा चाहिँ आमाको मुख हेर्ने र बुबाको मुख हेर्ने चाहिँ छुट्टा छुट्टै हेर्ने कुरा यहाँ गरिएको छ है त। त्यही कुरा हो। यसमा चाहिँ अलिकति थेवाहरू पनि एडभान्स एडभान्स हुँदै गइरहेछ, तपाईँले ख्याल गरिराख्नु भएको होला। त्यसलाई चाहिँ अलिकति कुन तरिकाले हुन्छ क्लियर बनाउँदै जानु होला है। थेवालाई चाहिँ तपाईँहरूले नहेरिकन थेवा सुन्ने बित्तिकै चाहिँ खर्र जान्ने हुनु भएन भने इक्जाममा एकदमै अप्ठ्यारो पार्छ। योभन्दा अगाडिको च्याप्टरको थुत्कीमा पनि तपाईँहरूले हेर्नुभयो होला कि इबिएस टपिक थुत्कीमा पनि हेर्नुभयो भनेदेखि चाहिँ हेर्नु भइसक्यो। त्यसमा पनि कति धेरै एडभान्स दिएको छ, एडभान्स एडभान्स हुँदै गइरहेछ। सायद यो च्याप्टरमा झन् एडभान्स होला। त्यसरी चाहिँ अलिकति आफूलाई पनि अपग्रेड गर्दै लानु होला। उहाँ यसमा पनि भन्ने हो भने युजेन्सी सँगै खाना खाने जाउँ कि जाने हो, माफी चाहन्छु, भोलि चाहिँ अबैनाल भएको कारणले गर्दाखेरि चाहिँ सनमुल किन्न चाहिँ जानै पर्नेछ। अबैनाल त्यो दिन चाहिँ कस्तो दिन हो त्यो? यो अभिभावक प्यारेन्ट्स डे चाहिँ आमा बुवालाई धन्यवाद कृतज्ञताको मनलाई चाहिँ प्रदान गर्ने दिन हो। यो दिनमा चाहिँ फुमनिमलाई चाहिँ फुलहरू चढाइदिने अथवा फुलहरू दिएर उपहार दिइन्छ। अनि माधुसीको देशमा पनि अबैनाल छ हजुर, तैपनि नेपालमा चाहिँ अमनी नाल र आबजी नाल छुट्टा छुट्टै हुन्छ। अमनी नाल यो अबै नाल प्यारेन्ट्स डेमा चाहिँ कुराकानी पनि गर्ने भएको कारणले गर्दाखेरि चाहिँ जन्म गाउँमा हुने बसोबास गर्ने फोमोनिमलाई चाहिँ हेर्न चाहन्छन् भन्दैछ। भनेपछि युजेन सिनुन मुहसुल हारेको थियो। युजेनजीले चाहिँ के गर्ने विचार गरेको छ भन्दा यहाँ रेगो रेगो छ नि, के गर्ने विचार गरेको छ त भन्दाखेरि चाहिँ अब चाहिँ सादा खाइदियो के गर्ने विचार गरेछ भन्दाखेरि त्यही हो, अब यो सनमुल किन्न जाने विचार गरेछ भनेपछि अबै नार इराछ सनमुल सार खारेको हियो जाने विचार गरेछ, अर्थ के विचार गर्न रे। अनि अबै नारुन मुसुन नारी हो, अबै नाल चाहिँ कस्तो दिन हो रे भन्दा अबै नाल चाहिँ फुमुनिमके खामसाउई माहुमुल छनहानुन नारी हो भन्नु पर्यो है त। एन्सर दिनुभए दिने बेलामा चाहिँ त्यसरी दिनु पर्यो। सङ्केत गरी अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। सङ्केत गरी अभिव्यक्ति हेरौँ। सुसुङ्गी नाल टिचर दिवस, सन्सेङ निमके खामसाउई माउमुल छनादा। सन्सेङ निमलाई चाहिँ कृतज्ञताको मन चाहिँ अब मनले चाहिँ प्रदान गर्नु, मन प्राप्त गर्नु, दिनु, प्राप्त गर्नु, प्रदान गर्नु भनौँ। भनेपछि चाहिँ यसलाई कसरी गर्यो? ओनुल सुसुङ्गी नारी हो, आज चाहिँ सुसुङ्गी नाल हो, अभिभावक दिवस सरी टिचर डे हो, गुरु पूर्णिमा हो। सुसुङ्गी नारी हो, सुसुङ्गी नाल खुगे मुसुन नारिन्दियो, त्यो चाहिँ कस्तो खालको दिन हो? सन्सेङ निमके, सन्सेङ निमलाई चाहिँ खामसामुई खामसा ए माउमुल छनहानुन नारी हो, टिचरलाई चाहिँ धन्यवादको कृतज्ञता प्राप्त दिने दिन हो भनेर भन्यो भनेपछि हामीले भन्नु पर्यो भने चाहिँ ओनुल यसले सुसुङ्गी नाल भएको ठाउँमा चाहिँ ओनुल ख्वाङबोक जल ये हो भन्नु पर्यो। आज चाहिँ ख्वाङबोक जल हो भन्नु पर्यो। ख्वाङबोक जल हो, ख्वाङबोक जल हो भन्यो भने खुगे मुसुन नारिन्थ्यो, त्यो चाहिँ कुन दिन हो भन्ने। अनि अब चाहिँ हाङ्गुके थोङनिपुल खिन्यम हानुन नारियो, कोरियाको चाहिँ स्वतन्त्र चाहिँ सम्झना गर्ने, स्वतन्त्रता जनाउने, सम्झना गर्ने चाहिँ दिन हो भनेर चाहिँ भन्नु पर्यो है त। ल यसको उदाहरणको कुराहरू गरेछ, मुनिपट्टि जाउँ अब। उदाहरण उच्चारण अहुई यी थुकपिलहान नाल खल्लेन अहुई, विशेष दिनमा सम्बन्धित शब्दावली, विशेष दिन सम्झना गर्ने दिन अथवा स्पेसल डेज सम्झना गर्ने, स्मरण गर्ने, मनाउने दिनहरू चाहिँ कस्तो कस्तो हुन्छ अरे। थोल, थोल भनेको फर्स्ट बर्थडे हो। फर्स्ट बर्थडेको बारेमा हामी पछि पनि पढ्छौँ। फर्स्ट बर्थडे भनेकै आज जन्मियो, अर्को वर्ष सेम यही टाइममा फर्स्ट बर्थडे हेर्न सक्नुहुन्छ है। यो फर्स्ट बर्थडे मनाइरहेको छ यो बच्चा बाबामा। अनि हाम्रोमा चाहिँ हुँदैन यो, फेरि हाम्रोमा त फर्स्ट बर्थडेलाई ठ्याक्कै त्यसरी स्पेसल रूपमा त मनाउँदैनन्, अनि कतिले त फर्स्ट बर्थडे मनाउनु हुँदैन कि के पनि भन्छन्। वानगाप अथवा चाहिँ होएगाप, यो चाहिँ 16 बर्थडे 60औँ वर्ष उत्सव अथवा चाहिँ 60 वर्षको चाहिँ जन्म उत्सव, यस्तो पनि हाम्रोमा मान्दैनन् 60 वर्षको चाहिँ। अनि अर्को छिलसुन भन्ने छ, यो पनि हाम्रो मान्दैनन् 70 वर्षको चाहिँ कार्यक्रम अथवा चाहिँ उत्सव हेर्दाखेरि चाहिँ अब 70 भन्दा पनि धेरै पुगेको जस्तो देखिरहेछ है। अनि त्यसपछि खेरोन्सिक, अब यो चाहिँ छ हाम्रोमा खेरोन्सिक। खेरोन्सिक भनेको चाहिँ विवाह समारोह, सिक भनेको शिक्षाबाट आएको, खेरोन्सिक भनेको विवाह खाना भन्दा नि अब चाहिँ विवाह समारोह भन्नु पर्यो। अनि छुकुइगुम, छुकुइगुम भनेको चाहिँ छुक्का हाताबाट आएको, छुक्का हाता भनेको चाहिँ बधाई दिनु, गुम भनेको रकम, बधाईको रकम भनेको चाहिँ अलिकति यो चाहिँ शुभकामना अथवा चाहिँ बधाई दिँदाखेरि चाहिँ दिने उपहारको स्वरूप अथवा चाहिँ बधाई दिँदाखेरि दिने पैसा, जस्तो विवाहमा दिने बेलामा चाहिँ यो खामभित्र हालेर चाहिँ बधाईको रकम दिन्छन् नि, दक्षिणा भनौँ न त, दक्षिणा भन्ने कि उपहार भनौँ, दक्षिणै भनौँ, दक्षिणा भन्दा मिल्छ होला। अनि छाङ्नेसिक भनेको छ, छाङ्नेसिक भनेको चाहिँ यो अन्त्येष्टि कार्यक्रम, छाङ्नेसिक भनेको चाहिँ अन्त्येष्टि कार्यक्रम, अन्त्येष्टि कार्यक्रम भनेको चाहिँ अब अन्त्येष्टि यो मान्छे मरिसके पछाडि अन्तिम दाह संस्कार गर्ने ठाउँ भनौँ। अनि छोइगुम भनेछ, यो छोइगुम र छुकुइगुममा चाहिँ फरक के छ त भन्दा यो चाहिँ एउटा बधाई दिँदा अथवा चाहिँ शुभकामना दिँदा अथवा चाहिँ दक्षिणा भनौँ यसलाई चाहिँ। अब यो चाहिँ राम्रो कामको लागि भयो, यो चाहिँ अब नराम्रो काम, नराम्रो काम भनेको चाहिँ यो चाहिँ अब मरण शरण पर्दाखेरि अथवा चाहिँ कन्डोलेन्स मनी भनेछ नि, यो चाहिँ अलिकति नराम्रो कामको लागि अथवा चाहिँ अशुभ कामको लागि, अशुभ काम भनौँ न, अशुभै भनौँ, मान्छे मरेकोलाई अशुभै भनौँ भनेपछि यो चाहिँ शुभ कामको लागि, यो चाहिँ अशुभ कामको लागि भनेर चाहिँ बुझ्नु पर्यो। यो चाहिँ बधाई तथा शुभकामना दिँदा, यो चाहिँ अलिकति मान्छेहरू मरेको दिँदा अथवा चाहिँ त्यस्तो यस्तो बेलामा चाहिँ हामी दिन्छौँ नि त, त्यस्तो बेलामा दिने रकमलाई भन्दो रहेछ। अनि अर्को भन्दैछ छोदे हादा, छोदे हादा निम्तो गर्नु। हेर्नु त उरी छिपे होसे हाम्रो घरमा आउनुहोस्, यसले निम्तो गरिरहेछ नि त, भनेपछि छोदे हादा निम्तो गर्नुभयो। छोदेरुल फात्ता निम्तो चाहिँ प्राप्त गर्नु। अब उरी छिबे ओसे हो, उरी छिबे ओसे हो, सेम सेम छ चित्र, तर फरक के छ, यहाँ चाहिँ यो सोल्टीले निम्तो गरेको छ, यहाँ चाहिँ यो सोल्टीले चाहिँ निम्तो प्राप्त गरेको छ। छोदेरुल फात्ता निम्तो प्राप्त गर्नु। छामसक हाता सहभागी हुनु, निम्तो प्राप्त गर्यो, यहाँ चाहिँ थोलजान्जी रहेछ क्या जस्तो छ, अनि निम्तो प्राप्त गरेर चाहिँ अब सहभागी भयो। यहाँनिर हातमा देख्न सक्नुहुन्छ कि कोसेलीहरू के सनमुल पनि तयार गरेको जस्तो देखिरहेछ।
छुक्का हादा भनेको चाहिँ बधाई नै दिनु। चित्र यही नै छ। अब यसले बधाई दिइरहेछ, यहाँ चाहिँ दुईजना बिहे गरिरहेछन्। अनि यो पछाडिको चाहिँ यो ल्वामी भयो, यसलाई चाहिँ ल्वामीले चाहिँ बिहे सिहे गर्ने कार्यक्रमहरू गर्छ। अब हेर्दाखेरि चाहिँ बिहा समारोह यस्तो देखिरहेछ। अनि त्यसपछि हाम्रोमा चाहिँ अलि अर्कै टाइपको हुन्छ नि त। क्रिस्चियनहरू हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू क्रिस्चियनहरूले चाहिँ बुझ्नुहुन्छ, क्रिस्चियनहरूको विवाह चाहिँ यस्तो तरिकाले गर्दो रहेछ। हाम्रो चाहिँ जग्गे सग्गे बनाएर के के गरेर गर्छन् नि त, त्यो चाहिँ अब हिन्दूहरूको गर्ने भयो त्यो चलन। अब यो चाहिँ बुद्धिस्टहरूको अझै अर्कै चलन हुने भयो। अनि त्यसपछि यो चाहिँ क्रिस्चियनहरूको चलन चाहिँ यस्तो भयो। भनेपछि यहाँ मध्ये चाहिँ हाम्रोमा नमनाउने कुरा चाहिँ थोल चाहिँ मनाउँछन् कि मनाउँदैनन् थाहा छैन मलाई। अब मनाउँछन् कि मनाउँदैनन्, मनाउन त मनाउँछन् तर स्पेसल्ली छुट्टै तरिकाले मनाउँदैनन्। जुन हामीले फर्स्ट बर्थडे सेकेन्ड बर्थडे जुन जुन वर्षमा एकचोटि आउने जस्तो टाइपले चाहिँ मनाउँछन् होला, नत्र यिनीहरूले चाहिँ छुट्टै मनाउँदैनन्। हाम्रो यसमा पनि छुट्टै मनाउँदैनन्। बरु हाम्रो चाहिँ 84 वर्ष 85 वर्षतिर पुगिसके पछाडि चाहिँ हामी 84 गर्ने अथवा चाहिँ 10 दान गर्ने, 10 दान गर्ने होइन, 10 दान गर्ने त अलिकति अन्तिम अवस्थामा पुगेर भन्छ के अरे, खै के दान भन्छन् नि, 84 गर्ने हो, त्यस्तो यस्तो चाहिँ गर्छन् हाम्रो विशेषमा। तर हाम्रो 60-70तिर चाहिँ गर्दैनन्। अनि यो गर्ने भइहाल्यो, यो पनि हाम्रो भइहाल्छ, यो पनि भइहाल्छ, बरु अलिकति फरक तरिका त हुने भइहाल्यो। अब यिनीहरूको अर्कै हो, हाम्रो अर्कै तरिका त फरक हुने भइ नै हाल्यो। यो चाहिँ अर्को छोइगुम भन्ने पनि हाम्रो भइहाल्छ, छुकुइगुम पनि हुन्छ, हाम्रो दुइटै भइहाल्छ। अनि अर्को यो पनि हुने भयो, यो पनि हुने भयो, यो सबै हुने भयो, मात्रै यो तिनवटा चाहिँ नहुने भयो। यसमा चाहिँ हाम्रो 84 वर्षमा थपिने 84 गर्ने भन्ने कुरा चाहिँ थपिन्छ। अरू चाहिँ हाम्रो यति नै हो। ल मुनिपट्टि हेरौँ है त। थोङ्न्यो भनेको सहकर्मी भइहाल्यो। थोङ्न्यो भनेको सहकर्मी।
있어요?
फेरि यहाँ मोबाइलमा बज्न लाग्यो फेरि। सहकर्मी। अर्को छान्छी भनेको छ, छान्छी भनेको पार्टी भइहाल्यो, पार्टी। थोल छान्छी भनेको छ, थोल जान्छी भनेको चाहिँ अब थोल भनेको first birthday, first birthday party. आगी भनेको बच्चा भइहाल्यो। आगी र आईमा अलिकति फरक छ है। आगी भनेको चाहिँ अलिकति सानो सानो टाइपको बच्चालाई भन्छ, जस्तो 1 वर्ष 2 वर्षसम्मको बच्चाहरूलाई भन्न सकिन्छ। धेरै नै सानो बच्चाहरूलाई आगी भन्ने हो भने आई भनेको चाहिँ अब केटाकेटी, त्यसरी बुझ्नु पऱ्यो है। केटाकेटी र बच्चामा अलिकति धेरै सानो सानोलाई आगी भन्ने, आई भनेको चाहिँ अलिक ठुल्ठुला बच्चालाई, 2 वर्ष जति तलतिरकोलाई चाहिँ आगी भनिदिने। ठ्याक्कै यति वर्षदेखि तलतिरकोलाई भन्ने त छैन छन चाहिँ, तैपनि अलिक सानो सानो बच्चा के, सानो सानो बच्चाहरूलाई चाहिँ आगी भन्ने, अनि अलिक ठुला बच्चालाई चाहिँ आई भन्ने। छत बन्चे, फर्स्ट बन्चे भनेको पटक, छत भनेको पहिलो, पहिलो पटक भयो। अर्को भनेको छ छाङनानगाम भनेको छ। छाङनानगाम भनेको चाहिँ खेलाउनाहरू भयो, खेलाउनाहरू। अनि खुम्बान्जी, खुम्बान्जी यसमा नयाँ नयाँ मिनिङ किन आइरहेछ यहाँ माथितिर भएको नयाँ मिनिङ। खुम्बान्जी, अब खुम भनेको सुन, फान्जी भनेको चाहिँ अब रिङ भयो, औँठी, सुनको औँठी। आजिक भनेको अझै भइहाल्यो। छिपदुरी, छिपदुरीको बारेमा हामी पछाडि नै पढ्छौँ होला यसको बारेमा पक्कै पनि, किन भन्दाखेरि यो अलिकति कोरियाको निकै चर्चित खालको अथवा चाहिँ फेमस खालको संस्कार हो। छिपदुरी भनेको चाहिँ घर पैँचो पार्टी भन्छ। यिनीहरूले केही विशेष काम गर्नु पर्यो अथवा चाहिँ केही काम विशेष गर्यो भनेदेखि अथवा चाहिँ जस्तो चाहिँ घर सर्यो भनेदेखि अथवा चाहिँ बसाइ सर्यो भनेदेखि चाहिँ त्यस्तो यस्तो बेलामा चाहिँ आफ्नो परिवारहरूलाई नातेदारहरूलाई चाहिँ बोलाएर एउटा कार्यक्रम जस्तो अथवा चाहिँ पार्टी जस्तो गर्छ, त्यसलाई चाहिँ छिपदुरी भनेर भनिन्छ है। हाउस वार्मिङ पार्टी भनेर भनेर छ। चित्रले हेरेर चाहिँ वार्तालाप पुरा गर्नुहोस्। ओनुल अधि खायो, आज चाहिँ कहाँ जानुहुन्छ? थोङ्न्यो, यो चाहिँ खेरोनसिक हो नि त, यो माथि हेर्नुहुन्छ नि खेरोनसिकको चित्र हो। भनेपछि थोङ्न्यो खेरोनसिक ए खायो, साथीको विवाह समारोहमा जान्छु। ओनुल अधि खायो, आज कहाँ जानुहुन्छ? हाराबजी, हाराबाजी यो चाहिँ छिलसुन हो, हाराबजीको छिलसुन ए खायो, छिलसुनमा जान्छु, हाराबजीको छिलसुनमा। छिलसुन छान्जी, छान्छी ए खायो, छिलसुन छान्जीमा जान्छु, 70 वर्षको पार्टीमा जान्छु। ओनुल अधि खायो, आज कहाँ जानुहुन्छ? फान्जाङनिम आबनिम ए, फान्जाङनिमको चाहिँ आबनिमको अब चाहिँ यो चाहिँ बुबाको चाहिँ यो खेरोनसिक हो, यो खेरोनसिक रे छाङ्नेसिक हो, यो त्यसको चाहिँ छाङ्नेसिकमा चाहिँ जान्छु भन्नु पर्यो है त। एकैछिनमा है त। भनेपछि आज कहाँ जान्छ रे? अब आबनिम फान्जङनिमको आबनिममा, आबनिम भनेको आबजीबाटै आएको, आबजी भनेको चाहिँ अब आबजी भन्दा अझ रेस्पेक्ट गरेर चाहिँ आबनिममा आबजी फान्जङनिमको आबनिम चाहिँ डेथ भएछ, त्यसको चाहिँ छाङ्नेसिक अन्त्येष्टि समारोहमा जान्छौँ भनेछ। अब अन्त्येष्टि गर्ने हाम्रो नेपालमा पनि फरक फरक चलनहरू हुन्छ। यसमा चाहिँ गरेको छ कस्तो जस्तो देखिन्छ भन्दाखेरि अब गाडेको होला नि यो त। अब यहाँ चाहिँ गाडेर यहाँ माथि फोटोसोटो राखिदिरहेछ। अब यहाँ चाहिँ दुःख व्यक्त गरेको जस्तो देखिरहेछ, अब त्यस्तै होला। आवा फत्ता भनेछ, आ अ फत्ता भनेको चाहिँ आ अ फोदाबाट आएको, आ अ फोदामा चाहिँ पास्ट टेन्स लगाएर चाहिँ आ अ फोत्ता भएको यी हेरे पास्टमा भएको कुरा, पास्टमा भएको अनुभवलाई चाहिँ व्यक्त गर्दा यस्तो गरी हेरे, उस्तो गरी हेरे, त्यस्तो पास्टमा भएको कुरा चाहिँ व्यक्त गर्ने बेलामा यसको प्रयोग गरिन्छ। आ फत्तानुन थोङसा ए फुच्छ अत्तन इरे थ्यान फेङ हमुल नाथा निन्दा भनेछ। भनेपछि आ फत्तानुन, आ फत्ता चाहिँ थोङसाए टाँसेर, थोङसामा टाँसेर अत्तन इरे त्यस्ता कामको ध्यान बारेमा खेङ हमुल नाथा निन्दा अनुभवलाई बताउँछ। अब त्यो अनुभवलाई त बताउने हो, अनुभव व्यक्त गर्ने, यस्तो गरेको छु, उस्तो गरेको छु, यस्तो गरिरहेको छु, उस्तो गरिरहेको छु भनेर चाहिँ अनुभव व्यक्त गर्ने बेलामा नै त प्रयोग गर्ने हो। गरेको कुरा, थाहा भएको कुरा चाहिँ गरिसकेको कुरालाई व्यक्त गर्ने बेलामा प्रयोग गर्ने हो। अब यसमा चाहिँ के के आयो भने के के भन्ने कुरा त हामीलाई थाहा छैन। यस्तो यस्तो भयो भनेदेखि चाहिँ अनि साल्दा यो सबै कुराहरू हामीलाई थाहा छैन। खोइ यहाँ अवलोकन गरौँ, मुनिपट्टिको थोङ एमा चाहिँ हेरौँ है त। ओएकिन नोदोङजा 지원 센터에서 상담을 받아봤어요. 외국인 노동자 지원 센터 भनेको चाहिँ 외국인 भनेको विदेशी, 노동자 भनेको चाहिँ कामदार, जीवन सहयोग सेन्टर केन्द्र, विदेशी कामदार सेवा केन्द्र भनेको एकै ठाउँमा लेखेर चाहिँ यो अलिकति तपाईँहरूलाई चाहिँ यो लामो जस्तो देखिरहेछ, यो लामो चाहिँ होइन त्यस्तो, यो चाहिँ भनेको शब्द छोटो छोटो बनाएर राख्नै हो, तर एकै ठाउँमा राखिदिएर चाहिँ त्यस्तो देखेको। भनेपछि वेकिन नोदोङजा जीवन सेन्थएस साङदामुल फादा फस्सयो, विदेशी कामदार सेवा केन्द्रबाट परामर्श पाए, प्राप्त गरे। एजन ए थोङयक सर्भिसरुल इयोङहे भन्नुन्दे छङमाल फेलिएसयो। एजन पहिला थोङयक सर्भिस दोभाषे सेवालाई चाहिँ प्रयोग गरेर हेरेको थिएँ, साँच्चै सहज भएको थियो। भनेपछि सबै कुरा पास्टमा भएको कुरा नै व्यक्त गर्दैछ। खितारुल छ्या फस्सयो, गिटारलाई चाहिँ बजाइ हेर्नु भएको छ। आनियो आन छ्या फस्सयो, होइन बजाइ हेरेको छैन। भनेपछि सबै कुरा चाहिँ पास्टमा भएको अनुभवलाई चाहिँ व्यक्त गर्ने बेलामा प्रयोग गर्ने कुरा चाहिँ रहेछ। चित्रलाई हेरेर उदाहरणसँग जस्तै वाक्यलाई पुरा गर्नुहोस्। चित्रमा हेरौँ, भैसा थोङ्न्यो ए खेरन्सिक ए खा बस्छयो, खादालाई खा बस्छयो भनेर भनेपछि यसमा सबै कुराहरू चाहिँ यहाँ ब्राकेटमा भएको कुरालाई चाहिँ आ अ फोदा होइन कि आवा आ अ फस्सयो चाहिँ त्यो लाउनु पर्ने रहेछ। भनिसके पछाडि हामीले एक नम्बरमा लाउने हो भने ओइकिन खुल्लोजा नोरे जाराङ नागादा भन्छ। भनेपछि ओइकिन खुल्लोजा नोरे जाराङ ए नागा फस्सयो भन्नु पर्यो। गई हेरे नोरे जाराङ भनेको चाहिँ गीत प्रतियोगिता। त्यस्तै हाङ्गुकेस छौँ फुल्लिङुल छ फस्सयो भन्नु पर्यो, छ फस्सयो। कोरियामा चाहिँ पहिलो पटक बलिङ चाहिँ खेले। अब बलिङ भन्ने कुरा त अब मैले पनि त्यति राम्रोसँग त देखेको छैन, तर मैले चाहिँ खेलेको चाहिँ एक दुई ठाउँ देख्दाखेरि चाहिँ कस्तो गर्ने रहेछ नि त भन्दाखेरि तपाईँलाई थाहा छ कि छैन, यसमा चाहिँ ठ्याक्क यो बलहरू यो चाहिँ डन्डीहरू जस्तो देखिरहेको छ नि, यो माथि माथि यसरी ठडाउँदो रहेछ। ठडाइसके पछाडि यो लेखेकोले चाहिँ यो माथिबाट चाहिँ यो अलिक परबाट चाहिँ ठेलेर यसलाई चाहिँ ढाल्ने कामहरू गर्दो रहेछ। अब ढाल्ने चाहिँ अब कतिवटा हाल्यो भने के हो त्यस्तो त्यस्तो नियमहरू थाहा छैन, यो काम गर्ने छ भनेपछि यतातिर जे जे भए पनि हामीले चाहिँ आ आ फस्स आ अ फोदालाई चाहिँ पास्ट टेन्स बनाउन सिक्नुपर्ने छ। भनेपछि हाङ्गुकेस छौम फल्लिङुल छ्या फस्सयो भन्नु पर्यो। त्यस्तै खिसुक्सा एस फुलगोगीरुल, खिसुक्सामा चाहिँ फुलगोगीलाई चाहिँ मान्दुर फस्सयो भन्नु पर्यो। मान्दुर फस्सयो। हाङ्गुक अरो मेसिजिरुल फोने फस्सयो भन्नु पर्यो। कोरियन भाषाद्वारा चाहिँ मेसेजलाई चाहिँ पठाइ हेरेको छु त्यस्तो चाहिँ भन्नु पर्यो है त। भनिसके पछाडि यसमा हजुर हजुर हजुर
सर हेलो, यो आ फसाएको राम्रोसँग अलि उच्चारण कसरी गर्ने नै के अर्थ लाग्छ त्यो राम्रोसँग फेरि रिपिट गरिदिनु न।
त्यसको अब त्यही त आ फोदा भनेको यी हेर्नु हो क्या, यी हेर्नु। अब यसमा हेर्नुहुन्छ भने वेगिन खुल्लोजा नोरे जाराङ नागा फस्सयो भनेको चाहिँ गई हेरे, विदेशी कामदारको गीत प्रतियोगितामा गई हेरे, कोरियामा चाहिँ पहिलो पटक बोलिङलाई खेली हेरे, खिसुक्सामा फुलगोगीलाई चाहिँ बनाइ हेरे। यी हेर्नु हो क्या, यी हेर्नु। फोदा भनेको चाहिँ हेर्नु भयो, आ फोदा भनेको यी हेर्नु। फोदालाई चाहिँ फस बनाएको छ नि त, यो फस भनेको चाहिँ पास्ट टेन्स, यी हेरे बनाउनु पर्यो क्या पास्ट टेन्स। त्यस्तै कोरियन भाषाद्वारा चाहिँ मेसेजलाई चाहिँ पठाइ हेरे अथवा पठाइ हेरेको छु। अब नेपालीमा चाहिँ कन्टिन्युस पनि छ, पूर्ण वर्तमानकाल, पूर्ण भूतकाल, पूर्ण भन्ने पनि छ कन्टिन्युस। अब कोरियनमा चाहिँ पूर्ण भन्ने छैन, त्यही सिम्पललाई नै पूर्ण बनाएर चाहिँ भन्छ। जस्तै यसमा भन्ने भने विदेशी कामदारको गीत प्रतियोगितामा गएको छु भन्नु र गएँ भन्नु नेपालीमा चाहिँ अलिक फरक देखिन्छ, फरक अर्थ लागेको जस्तो लाग्छ। तर कोरियनमा चाहिँ गएको छु भन्ने छैन, गएँ भन्नु र गएको छु उस्तै। यसमा पनि खेलेको छु र खेलेँ भन्ने उस्तै। यसमा बनाएको छु र बनाइ हेरेँ, बनाइ हेरेको छु अथवा बनाइ हेरेँ भने नि, अथवा चाहिँ यसमा चाहिँ पठाइ हेरेको छु अथवा चाहिँ पठाइ हेरेँ भनिसके पछाडि अब हाम्रोमा चाहिँ एको भनेको पर्फेक्ट पूर्ण भन्ने हुन्छ, तर कोरियनमा चाहिँ पूर्ण भन्ने छैन नि त, जम्मा दुईटा त हुन्छ, सिम्पल र कन्टिन्युस। हाम्रो चाहिँ पूर्ण पर्फेक्ट पनि हुन्छ नि त, त्यही है त, अर्थ त्यही हो। अब यसमा चाहिँ नियम सेम केही पनि छैन, पास्टमा भएको कुरा व्यक्त गरिदिने, पास्टमा भएको अनुभवलाई व्यक्त गरिदिने, गर्दा फस लाउने नुन फस। अनि त्यसपछि प्रेजेन्टमा भन्नुहुन्छ भने आ फोदा मात्रै लगाइदिने, भूतमा भन्नु, भूतमा रे सरी फ्युचरमा भन्नुहुन्छ भने चाहिँ आ फोल लगाइदिने। हाङ्गु करुल खोङ्गु हे फुल्के अध्ययन गरी हेर्नेछु, फ्युचर टेन्समा लौल लगाइदिने, त्यति मात्रै हो। जे भए पनि आ फोदाको छुट्टै ग्रामर त्यस्तो गाह्रो ओहो त्यस्तो नियम सेम के होला भन्नुभन्दा पनि यो एउटा अर्थ मात्रै बुझ्यो भने भइहाल्यो। ल मुनिपट्टि हेरौँ है त। फ्योए खोङ तोनुन एक्सरुल हागो फोगिवा खाच्छि थेवा हे फोस्यो। फ्यो भनेको चाहिँ अब टिकट, अब यसमा टिकट भन्न मिलेन, अब यसमा चाहिँ सङ्केत भनौँ अथवा चाहिँ यो तलको चाहिँ चार्ट भनौँ। यसमा यो अनि योलाई गरेर उदाहरण जस्तै गर्नु चाहिँ भनेपछि छिपदुरी खाँदा छिपदुरीमा जानु, फोगीमा चाहिँ मिल्यो रे, अनि खिमछिरुल मन्दुल त भनेपछि यतापट्टि हेर्नु है त। फोगीमा छिपदुरी ए खा फस्सयो, छिपदुरीमा गई हेर्नु भएको छ ने खा फनुन्दे आजु छेमी सस्सयो, गई हेरेको थिएँ धेरै रमाइलो थियो भनेपछि गई हेरेको चाहिँ यहाँ खोङ लगाएछ। खुरमेन खिमछिरुल मान्दुर फस्सयो, त्यसपछि खिम्ची बनाइ हेर्नु भएको छ आनियो आजिक मोत मान्दुर फस्सयो, होइन अझै बनाइ हेर्न सकेको छैन, अझै बनाइ हेरेको छैन। हानबन मान्दुर फोको सिपयो, एकपटक चाहिँ बनाइ हेर्न चाहन्छु भनेपछि यो चाहिँ गरी हेरेको रहेछ, यो चाहिँ गरी हेरेको रहेनछ। भनेपछि अब हामीले भन्ने हो भने छिपदुरी खा फस्यो, छिपदुरीमा गई हेर्नु भएको छ। अब हाम्रो त अब सबै नयाँ इन्टु नै इन्टु हुन्छ होला नि, किन भन्दा छिपदुरी भन्ने हाम्रो हुँदै हुँदैन। अब छिपदुरीमा त हुन्छ, अब कोरियाको छिपदुरी नभए पनि हाम्रो उनीहरूले मनाउने जस्तो टाइपको छिपदुरी नभए पनि हाम्रो आफ्नै टाइपको छिपदुरी त भइ नै हाल्छ। भनेपछि छिपदुरीमा गई हेर्नु भएको छ भने हामीले चाहिँ यसमा इन्टु नलागेर यसमा चाहिँ जिरो लगाउन सकिन्छ। अब मुनिपट्टिकोमा चाहिँ अब यो खिम्ची भन्ने कुरा त हाम्रोमा छैन, भनेपछि साथीको पनि त्यही, हाम्रोमा पनि ना, मेरोमा पनि त्यही, मुनिपट्टि हाम्रो पनि जिरो जिरो नै हुन्छ होला। किनभने छिपदुरी कोरियाको छिपदुरी जस्तो हाम्रो नभए पनि हाम्रो आफ्नै टाइपको छिपदुरीमा हामी गइहेरेकै छौँ। अनि अर्को खिम्चीलाई बनाइहेरेको छ भन्दैछ, खिम्ची चाहिँ हाम्रो छैन, त्यही है त। अब यसमा इन्टु नइन्टु एन्सर मिलाउनु बिगार्नु कुरा भन्दा पनि अनि आ फोदालाई चाहिँ लाउन प्रयोग गर्न सिक्ने मात्रै हो।
त्यस्तो कुराहरू चाहिँ खासै त्यस्तो केही होइन। मुनिपट्टि हेरौँ। छायासी थोलजान्छिए खा फस्सयो ने थोङ्न्योए आगी थोलजान्छिए खा फस्सयो खुरेयो। छदो हानबन छुमारे थोलजान्जीए छोद्रुल फादानुन्देयो। 한국의 돌잔치는 어때요? 가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요. कति लामो छ हेर्नु यो थेवा। 밥도 먹어요. 아기에게 선물을 하고 싶은데 차야씨는 뭘 선물했어요? 저는 아기 옷하고 장난감을 사 줬는데 금반지를 주는 사람들도 있어요. 그래요? 저도 예쁜 아기 옷을 선물하고 싶은데 차야씨가 좀 도와줄래요? भन्दैछ। भनेपछि यो कुराकानी चाहिँ कस्तो रहेछ त भन्दा थारा सोल्टी र छाया सोल्टीको बिचको कुराकानी रहेछ। यो दुईजना सोल्टीहरू चाहिँ यो अर्को कोरियन साथीको, यो पनि अब कोरियन नै हुन् कि के हुन्, कोरियन नै होलान्, जे भने साथीको चाहिँ बच्चाको फर्स्ट बर्थडे पार्टीमा जाने कुराहरू रहेछ। फर्स्ट बर्थडे पार्टीमा दुवैजना सोल्टीहरूलाई निम्तो पाइसकेका रहेछन्। अनि निम्तो पाइसकिसके पछाडि चाहिँ तिमी पनि थोलजान्जीमा जाने हेर्ने हो, थोलजान्जीमा जाने, अनि जाने जाने, अनि कोसेली सोसेली कस्तो लिएर जाने त? अब यहाँ हाम्रो नेपालमा चाहिँ कोसेली सोधेर लाने चलन हुँदैन, आफूलाई जे मन लाग्यो त्यही लगिदिने भन्ने हुन्छ। तर कोरियामा चाहिँ एकपटक कोसेली लानुभन्दा अगाडि अथवा चाहिँ उपहार लानुभन्दा अगाडि अलिक बुढाबुढी हुनुहुन्छ भनेदेखि चाहिँ अझ धेरै लागु हुन्छ यो। तपाईँलाई के आवश्यक परेको छ, घरमा के छ के छैन, के ल्याइदिउँ भनेर सोधेरै लाने चलनहरू पनि हुन्छ। अलिकति बुढाबुढीभन्दा कमको मान्छेहरूलाई लाँदा पनि सबैले मिलाएर लगिदिन्छन्, नत्र भनेदेखि चाहिँ कहिले चाहिँ अब सुनको औँठी लगिदियो भनेदेखि चाहिँ अर्कोले पनि सुनको औँठी, अर्कोले पनि सुनको औँठी लगिदिन सक्छ, कसले चाहिँ खेलाउन लगेन खेलाउनै खेलाउन पनि भइदिन सक्छ भनेर चाहिँ सबै लाने मान्छेहरूको बिच पनि एक खालको सल्लाह, पुरै अब बैठकै बस्ने निर्णय नै गरेर चाहिँ संसदमै पारित गर्ने जस्तो कुरा चाहिँ होइन कि जे पनि साधारण छलफल चाहिँ गर्छन्। अब हाम्रोमा चाहिँ तिमीले के लान लागेछौ, त्यसो भएदेखि तिमी चाहिँ यो लान्छौ भने म चाहिँ यो लान्छु नि त, त्यस्तो खालको कुरा त हाम्रो हुँदैन नि त। उता चाहिँ त्यस्तो खालको कुरा हुन्छ। अब हामीलाई चाहिँ लाग्छ कि यस्तो कुरा पनि सोधेर हुन्छ होला र यो त हुँदैन होला जस्तो लाग्छ। अब हामीलाई चाहिँ अर्काको संस्कृति भनेको अलिकति अचम्मै लाग्ने कुरा त भइ नै हाल्छ, अर्काको संस्कृति त्यस्तै छ, हाम्रोमा चाहिँ त्यस्तो लागु चाहिँ हुन्छ, उनीहरूको संस्कृति त्यस्तो छ। अनि अर्को कुरा पनि उनीहरूकोमा चाहिँ कहीँ जानु पर्यो साथीहरूको अथवा चाहिँ कहीँ पाहुना लाग्न जानु पर्यो भनेदेखि चाहिँ कोसेली चाहिँ कम्पलसरी लिएरै जानुपर्छ, कोसेली लिएर गएन भनेदेखि चाहिँ हुँदैन। अब हाम्रो पनि कोसेली लाने चलन चाहिँ हुन्छ, विशेष गरेर छोरी मान्छेहरूले चाहिँ कोसेलीहरू प्रायः लिएर जानुहुन्छ भनेदेखि चाहिँ छोरा मान्छेहरूले चाहिँ कोसेली लिएर जाँदैनन्। अब कोरियामा चाहिँ अझ ठुला बडालाई अथवा चाहिँ बुढाबुढीलाई भेट्न जानुपर्ने छ भनेदेखि त बुढाबुढीलाई के आवश्यक परेको छ सोधेरै लिएर जाने चलन हुन्छ। छायासी छाया सोल्टी थोनछान्चिए खापसयो, फर्स्ट बर्थडे पार्टीमा गई हेर्नु भएको छ। थोल फर्स्ट बर्थडे, छान्छी भनेको पार्टी, फर्स्ट बर्थडे पार्टीमा चाहिँ गई हेर्नु भएको छ। ने हजुर, थोङ्ने ए आगी थोलजान्छिए खापसयो, सहकर्मीको बच्चाको थोलजान्छीमा गई हेरेको छु, गएको छु, गएँ। यसमा चाहिँ गएँ गएको छु जे भन्ने पनि उनीहरूको ग्रामर एउटै छ नि त। अब हामीले चाहिँ गएँ र गएको छु अलि फरक पर्छ, एन्ड अलि सेन्स अथवा चाहिँ हाम्रो अर्थै फरक लागेको जस्तो देख्न सकिन्छ। अब उनीहरूकोमा चाहिँ गएको छु र गएँ भन्ने दुईवटा सेन्टेन्स छैन, दुईवटा टेन्स छैन। हाम्रो चाहिँ पर्फेक्ट र पास्टमा पनि पर्फेक्ट र सिम्पल फरक फरक छ, उनीहरूकोमा चाहिँ पर्फेक्ट र पास्ट एउटै छ, पर्फेक्ट र सिम्पल चाहिँ एउटै भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो सुनिन्छ है। हजुर साथीको बच्चाको फर्स्ट बर्थडे पार्टीमा गई हेरेको छु। खुरेयो हो र छदो इबन छुमारे थोलजान्छिए छोदेरल फादानुन्देयो। म पनि यो पटकको छुमालमा थोलजान्छीमा निम्तो प्राप्त गरेको छु, प्राप्त गरेको थिएँ। अब यो चाहिँ नुन्देयो उन्देयो भनेको अन्तिममा लाग्छ भने वाक्यलाई मिठास बनाउने कामहरू मात्रै गर्छ, त्यसले अर्थ केही पनि दिँदैन। अब यसमा चाहिँ यो राख्दियो भनेदेखि चाहिँ अझ यो सेन्टेन्सको मिठो, यसलाई मिठास आएछ भन्ने कुरा बुझ्नु पर्यो है त। छदो इबन छुमारे थोलजान्छिए छोदेर फादानुन्देयो। म पनि यो पटकको सप्ताहन्तमा फर्स्ट बर्थडे पार्टीको निम्तो चाहिँ प्राप्त गरेको थिएँ। हाङ्गुके थोलजान्जिनन् अति हो, कोरियाको थोलजान्सी चाहिँ कस्तो हुन्छ, फर्स्ट बर्थडे पार्टी चाहिँ कस्तो हुन्छ भनिसके पछाडि यो थारा भन्ने सोल्टी चाहिँ बाहिरको रहेछ, यो छाया भन्ने सोल्टी चाहिँ कोरियाको रहेछ। खाजोक्वा छिङ्गुदुरी परिवार र साथीहरूले आगी ए छत पञ्चे सिङ्गिरुल बच्चाको पहिलो पटकको बर्थडेलाई छुक्काहागो बधाई दिएर खाच्ची फाप्दो मगयो, सँगै भात पनि खान्छन्। भात खान्छन् भनेको चाहिँ अब पार्टीमा त्यही अरू पनि खाइहाल्छन्, भात पनि खान्छन्। आगी एगे सनरोल हागो सिपुन्दे बच्चालाई चाहिँ उपहार दिन चाहन्थे, तर छाया सिनुन मल सन्मुरेछ। छाया सोल्टीले छायाजी चाहिँ केलाई उपहार गर्नुभयो भनेको चाहिँ केलाई लिनुभयो, के उपहार चाहिँ किनेर लानुभयो? अब बच्चामा त केही उपहार त लिएर जानु पर्यो नि त, उपहार गर्नुभयो। छनुन आगी ओस हागो छाङनान गामुल सा छन्नुन्दे, मैले चाहिँ बच्चाको लुगा र छाङनान गाम चाहिँ यो खेलाउन चाहिँ किनेर दिएको छु। खुम्पान्जिरोल छुन साराम दुल्दो इस्सयो, सुनको औँठी दिने मान्छे पनि हुन्छन्। अब धनी धनीले देलान् नै, अथवा चाहिँ अलिकति नजिकको छ भने देलान्, पाहुना साहुना अलि नजिकको सम्बन्ध छ अथवा चाहिँ धनी छ भने सुनको औँठी पनि देलान्, दिने पनि मान्छे हुन्छन् रे। खुरे हो र छदो एप्पन आगी ओसुल, म पनि सुन्दर ब्युटिफुल बच्चाको लुगालाई सन्मुल हागो सिपुन्दे उपहार गर्न चाहन्छु। छायासिगा चोम थुवाछुल्ले, छायाजीले चाहिँ कृपया अलिकति सहयोग गरिदिनुहुन्छ त, सहयोग गरिदिनुहुन्छ भनेर भन्दैछ। भनेपछि अब यसमा एडभान्स हुँदै गएको कुरा देखिहाल्नु भयो। छायासी थोलजान्जीमा गइहेर्नु भएको छ? हजुर, सहकर्मीको बच्चाको थोलजान्जीमा गइहेरेको छु। हो र म पनि यो पटकको सप्ताहन्तमा थोलजान्जीमा निम्तो प्राप्त गरेको थिएँ। कोरियाको थोलजान्जी कस्तो हुन्छ? परिवार र साथीहरू चाहिँ बच्चाको पहिलो पटकको बर्थडेलाई बधाई दिएर सँगै भात पनि खान्छन्। बच्चालाई सन्मुल गर्न चाहन्थे। छायासीले के सन्मुल गर्नुभयो, के उपहार दिनुभयो? म चाहिँ बच्चाको लुगा र खेलौनालाई किनेर दिएको थिएँ। खुम्मान्जी औँठी, सुनको औँठी दिने मान्छे पनि हुन्छन्। हो र म पनि क्युट खालको, सुन्दर खालको, सुन्दर बच्चाको लुगालाई चाहिँ उपहार गर्न चाहन्छु। छायासी अलिकति सहयोग गरिदिनुहुन्छ भनेर भन्दैछ। त्यही है त, यसलाई चाहिँ अलिकति ख्याल गर्नु होला। यसको थेवा पनि सुनिदिइहालौँ न। 27 च्याप्टरको थेवा 2 विज्ञापन आएको है। मिनिङलाई हेर्नु होला मजाले, नभएदेखि चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो कुराहरू आउँदैछ। पढ्न यहाँ मेरो ल थेवा 2
자야 씨, 돌잔치에 가봤어요?
네, 동료의 아기 돌잔치에 가봤어요.
그래요? 저도 이번 주말에 돌잔치에 초대를 받았는데요. 한국의 돌잔치는 어때요?
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요.
아기에게 선물을 하고 싶은데 자야 씨는 뭘 선물했어요?
저는 아기 옷하고 장난감을 사줬는데 금반지를 주는 사람들도 있었어요.
그래요? 저도 예쁜 아기 옷을 선물하고 싶은데 자야 씨가 좀 도와줄래요?
सहयोग गर्नुहुन्छ। अझै अलिकति अगाडि बढौँ, छङ्गुलाई चाहिँ बाँकी राखेर छोडौँ है त। ल, सङ्केत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्।
सामगेथाङ हाङ्गुक सारामदुरी फोङनारे मक्ता। सामगेथाङ कोरियन मान्छेहरूले चाहिँ फोङनालमा खान्छन्। फोङनाल भनेको चाहिँ कोरियाको एरुममा सबैभन्दा गर्मी हुने 3 दिन। मियगुक हाङ्गुक सारामदुरी सेङ्ग्री मक्ता। मियगुक कोरियन मान्छेहरूलाई चाहिँ सेङ्ग्रीमा खान्छन्। मियगुक र सामगेथाङको बारेमा हामीले योभन्दा अगाडि पढिसकेका छौँ। इगन मुसुन उम्सिके, यो चाहिँ कुन खानेकुरा हो? सामगेथाङ हिन्दे हाङ्गुक सारामदुरी फोङनारे मङ्नु उम्सिके हो। सामगेथाङ हो कोरियन मान्छेहरूले चाहिँ फोङनालमा खाने खानेकुरा हो। साङ्गेथाङुन मग फस्छ, साङ्गेथाङ चाहिँ खाइहेर्नु भएको छ? आनियो आजिक आन मग फस्छ, होइन खाइहेरेको छैन। मासिनुन्दे हानबन थुसे फस्यो, मिठो भएकोले एकपटक खाइहेर्नुहोस् भन्यो। भनेपछि हामीले भन्नु पर्यो भने के इगन मुसुन उम्सी के हो भनेर भन्ने यो के खानेकुरा हो। अनि साङ्गेथाङ भएको ठाउँमा चाहिँ मियगुक इन्दे मियगुक भएकोले हाङ्गुक सारामदुरुन, यसले चाहिँ फोङनाल भनेको छ हाम्रो चाहिँ सारामदुरुन सेङ्ग्रे मङ्नुन उम्सिके यो। अनि मियगुकुल मगफस्छ, मियगुकलाई खाइहेर्नु भएको छ? होइन। आचिक मगफस्छ यो, आचिक आन मगफस्छ, होइन अझै खाइहेरेको छैन। मासिनुन्दे हानबन थुसे बस्यो, मिठो भएकोले एकपटक खाइहेर्नुहोस् भनेर भन्नु पर्यो। ल मुनिपट्टि हेर्नुहुन्छ भने इपे छाल माजायो, मुखमा राम्रोसँग मिल्यो। मुख छाल राम्ररी मात्ता भनेको मिल्नु, मुखमा राम्ररी मिल्नु भनेको चाहिँ यो श्वाससँग सम्बन्धित हुन्छ। अब मुखमा राम्ररी मिल्नु भनेको चाहिँ अब यो यसको मुख चाहिँ सानो छ, सानो मिल्यो ट्याप्प, यसको ठुलो मुख छ, मुखको साइज अनुसार मिल्यो भन्न खोजेको होइन, मुखको साइज अनुसार मिल्यो भनेको होइन। यो चाहिँ मिठो भयो मुखमै लाग्यो भन्छ नि, जस्तो आँखामा राखे पनि यो मान्छे त आँखामा राखे पनि बिजाउँदैन भन्छ नि, आँखामा राखे पनि बिजाउँदैन भनेको चाहिँ एकदम राम्रो छ, राम्रो स्वभावको छ भन्न खोजेको हो नि त। आँखामा राखे पनि नबिजाउने भनेको मतलब चाहिँ फेरि जस्तै आँखामा राख्दा चाहिँ जस्तै राम्रो भए पनि अथवा चाहिँ जस्तै इमान्दार भए पनि, जस्तो जेसुकै जति राम्रो भए पनि आँखामा राख्दा त नबिजाउने कस्तो हुन्छ र। तर आँखामा राखे पनि बिजाउँदैन यार यो मान्छे त भन्छ नि, हो त्यो भनेको चाहिँ आँखामा राखेर नबिजाउने भनेको नि त्यस्तो होइन। यो पनि मुखमा मिल्यो भनेको चाहिँ स्वाद, it suits my taste, यो चाहिँ अब मेरो मुखमै मिल्यो, मुखमै लाग्यो भनेर भन्छ नि, मुखमै झुन्ड्यो अथवा मुखमै लाग्यो, मुखमै हरायो अथवा दाँतमै हरायो, त्यस्तो त्यस्तो भन्छ नि। हाङ्गुक उम्सिके मेयस मग्गी हिमदुल्जियो, कोरियन खानेकुरा चाहिँ पिरो भएर खान गाह्रो हुन्छ होइन? आन्यो, आन्यो भनेको आनियोबाट आएको, आनियो भनेको होइन, अन्य बोलचालीको भाषा। इबे छालमा जायो, मुखमा ठ्याक्कै मिल्यो, मुखमा राम्ररी मिल्यो भनेको चाहिँ स्वादिलो छ, मुखमै मिल्छ, मुखमै लाग्छ भनेको कुरा है त। ल आजलाई हामी यति नै गर्छौँ साथीहरू।